चाहिने दाजु जगदीश अग्रवाल कलैयावासी, हाल जगदीश आरोही है, अग्रवालबाट उहाँले अग्रवाल त्यागेर आरोही आफूलाई टाइटल राख्नुभयो।
आरोही, जगदीश आरोही। हो,
अनि झम्सिकेलमा यहाँ आफ्नै घरमा मजाले बस्नुभएको छ, वृद्ध हुनुभएको छ। कति वर्षको हुनुभयो दाजु?
78 होला।
78 वर्षको। ऋषि दाईभन्दा जेठो कि कान्छो?
उस्तै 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 हामी।
उस्तै। हजुर। अनि उहाँसित उहाँको अन्तरङ्गका कुराहरू हामी भोलि रहौँ नरहौँ, हाम्रा सन्ततिहरूले पनि युट्युबमा हालेर राखिदिँदाखेरि भोलि एउटा जानकारीको लागि पनि दाजु यस्तो हुनुहुन्थ्यो भन्ने कुरा थाहा पाउनको उद्देश्यले बाबु मनिषले गरेका हुन्। र म घनश्याम रेग्मी र छायाङ्कन हाम्रा मनिष बाबुले, मनिष आचार्य जो कलैयाका हुन्, उनले चाहिँ गर्दैछन्। र यसमा चाहिने हाम्रो जगदीश आरोही दाजुको चाहिने भिजुअल बायोग्राफी बनाउने उद्देश्य चाहिँ हाम्रो हो। सजिलो गरी किताब पढ्नलाई पनि मान्छेलाई गाह्रो हुन्छ, त्यसले गर्दा त्यही क्रममा दाजुसँग दुई चारवटा हामी प्रश्न गर्छौँ, उहाँले अब एन्सर दिनुहुन्छ भन्ने आशा राख्दै।
ल,
अब दाजुको जन्म कहाँ भएको, कुन परिवेशमा भएको,
कल्याणमा भएको है। मेरो बुवा चाहिँ कपडाको व्यापारी, कपडाको दोकान थियो हाम्रो। अनि अब त्यसैबाट अब जग्गा जमिन, किसान, म चाहिँ खेती गर्थेँ। पछि म खेतीपाती गर्थेँ, म चाहिँ व्यापार कहिल्यै गरिनँ। पसलमा त अब बुवाले बस भन्नुहुन्थ्यो, बस्थेँ है। तर इच्छा थियो कि किसान हुनु। अनि मैले खेतीपाती गर्थेँ, गरेर मेरो इन्टरभ्यू पनि रेडियो नेपालमा आयो। 3 बिघा जग्गामा एकदम गहुँ फलाउने एक नम्बर म भएँ। अनि यति फलाउनु भयो तपाईँले सोधेँ मैले, हो। अनि इन्टरभ्यू पनि रेडियो नेपाल दियो, धेरै मान्छेले सुने, सुन्नेले चाहिँ बधाई दिए मलाई। अब त्यही हो।
अनि प्रारम्भिक शिक्षा पनि कलियामा लिनुभयो कि अन्य कलियामै?
कल्याणमै म चाहिँ कस्तो भने कि हाई स्कुलसम्म मात्रै पढेँ। त्यो पनि मेरो विचारले ठिकै थियो, मलाई पुग्यो, त्यतिले पुग्यो।
उच्च शिक्षातिर गइएन? हजुर।
अब बुद्धको जमानामा भनौँ न कि कलेज पनि थिएन, युनिभर्सिटीको कुरै भएन। तर उनी आत्मज्ञान कति थियो उनमा, नेपालमा जन्मेको बुद्धको आत्मज्ञान कति थियो,
हजुर, त्यो हो।
त्यो स्वयं पठित। म चाहिँ आफै पढेको, मलाई चाहिँ अब भाषाको ज्ञान छ, शुद्धि अशुद्धिको ज्ञान छ, शुद्धि अशुद्धि बुझ्छु
अङ्ग्रेजी, हिन्दी, नेपाली, भोजपुरी सबै ज्ञान छ।
सबै अलिअलि। अनि मैथिली पनि बुझ्छु, किनभने हाम्रो गुरु चाहिँ मैथिल थिए सबै, मुकुटधारी बाबु, गिरिजाचरण कण्ठ इत्यादि इत्यादि सबै मैथिली बोल्थे। अनि सुन्दा सुन्दा मैले पनि सिकेँ अलिअलि।
हरिवंश बाबु अनि अमरसिंह मास्टर भन्ने हुनुहुन्थ्यो
हरिवंश बाबु मैथिल, अमरसिंह मास्टर त अर्कै सिंह हुनुहुन्थ्यो, त्यो मैथिली होइन,
पछि, तर मैथिली थिए नि, गौरतिरका मैथिली बोल्नुहुन्थ्यो।
मैथिली नजान्ने नबोल्ने उहाँ चाहिँ अमरसिंह चाहिँ।
ए, अनि दाजुको युवाकाल कसरी बित्यो त कलैयामै?
कल्याणमा अब म लोकतन्त्रलाई मन पराउने, प्रजातन्त्र मन पराउने। अब त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसको नै ऊ थियो है, अनि लोकतन्त्रवादी पार्टी नेपाली काङ्ग्रेस है, अनि त्यसैमा लागेँ। त्यसमा लागेर धेरै दुःख सहेँ। अब कहिले अब विदेशिनु पर्ने, अब घर परिवारबाट टाढा,
युवाकालमा साथीहरूको होला नि त सम्झनामा अहिले पनि।
महिनौ त्यहाँ अब हवालातमा पनि तिमीसँग पढेँ है, त्यस्तो त हो नि। विदेशी नि धेरै पढ्यो। अब त्यही खाने ठेकान छैन, बस्ने ठेकान छैन, कहाँ बस्ने के खाने है, पकेटमा कहिले पैसा हुने कहिले नहुने, त्यस्तो अवस्थामा गरियो।
त युवाकालमाका साथीहरूसँग जोसँग कलैयामा हुर्किनुभयो, खेल्नुभयो, कुद्नुभयो, ती साथीहरूको सम्झना अहिले आउँछ त? दुई चार दसजना छन् त्यस्ता?
कहिलेकाहीँ आउँछ। अब ऋषिकेश छ नि, ऊ क्लास फेलो मेरो,
हजुर। हजुर।
ऋषिकेश क्लास फेलो। अब त्यस्तै मोहन त्यो मधु दाईको साली क्लास फेलो। अनि सोध्छु नानु, उसको नाम थियो नानु, अनि नानु कहाँ छ त? नानु पश्चिम नेपालगञ्ज छ भन्छ। ठिक छ। अनि मधु दाईसँग कहिलेकाहीँ भेट हुन्थ्यो, आजकल कस्तो छ खोइ, तर भेट हुन्छ कहिलेकाहीँ।
अनि दाजुको ती साथीहरूमध्ये कोही एकदमै महालन्ठ जस्तो होइन, एक्टिभ हुने, कोही चाहिँ त्यत्तिकै साइड लागेर बिस्तारै हराउँदै जान्छन् मानस पटलबाट, त ती साथीहरूमध्ये को चाहिँ नि बढी उग्र स्वभावकाहरू थिए त दाजुसँग? दाजु त शिथिल माने जे सज्जन स्वभावको मान्छे, उग्र स्वभाववाला को थिए त दाजुकै सर्कलमा?
हजुर, त्यस्तो उग्र स्वभावको थियो क्लासमा श्रीकान्त पाण्डे भन्ने, उग्र होइन तर अलि डराउँथे मान्छेहरू।
श्रीकान्त कि कृष्णकान्त?
पाण्डे, श्रीकान्त जेठो, सब पहिलो पाण्डे सरको, रामचन्द्र पाण्डेको छोरा।
जेठो, पाण्डे सरको छोरा। ऊ उग्र थियो माने
माने उग्र होइन कि मान्छेहरू डराउँथे।
हाइट पनि थियो, सब थियो।
अनि पछि चाहिँ उता नेचरतिर बस्यो।
हजुर। अनि कलैयाको सामाजिक अवस्था फेरि दाजुप्रति जुन राजनीतिमा लाग्नुभयो, किसान पेसामा लाग्नुभयो, थोरै पढ्नुभयो, उच्च शिक्षा गर्न सक्नु भएन र समाजमा दाजुको
होइन, सुन्नु न, म डिफर गर्छु है तिम्रो कुरामा। उच्च शिक्षा भनेको कलेज जानु, युनिभर्सिटी जानु, युनिभर्सिटी गएर पनि अब भन्नु है कोही मान्छे अस्ति दामो दाजु कहाँ गएको थिएँ, ओहो जगदीश तिमीलाई हेर्दाखेरि त तिमीले भनेन भने मान्छे पत्याउनै सक्दैन, तिमी नपढेको यति पढेको भन्ने पत्याउँदै पत्याउँदैन। त म किन झुट बोल्नु, म एमए गरेको छु किन भन्ने है। तर कतिले त डिग्री नै हुनुपर्छ भन्ने पनि छन्, नत्र ज्ञानै हुँदैन। मैले डिग्री झुन्ड्याएर ज्ञान बढ्छ?
त्यही त हामीले पत्यार लागेन अहिले दाजु पढेको हो।
म एमएको डिग्री मैले झुन्ड्याएँ भने मेरो ज्ञान बढ्छ? ज्ञान त सिकेर बढ्छ,
प्र्याक्टिकल प्र्याक्टिकल।
पढेर हुँदैन, गुनेर।
त्यही त यो फिलिङमा अथवा यही बेसमा दाजुको प्रतिको किसान हुनुभयो, राजनीतिमा लाग्नुभयो भनेपछि समाजले दाजुलाई हेर्ने सामाजिक अवस्था कस्तो थियो भन्न खोजेँ त्यो बेलामा कलैयाको त, किनभने कन्जर्भेटिभ टाइपका पनि त समाज थियो नि त।
अब अरूले के भन्छ मेरो आफ्नो सोचाइ छ, त्यसको म पर्वाह गर्दिनँ।
हजुर।
अरूले जेसुकै भनोस्, मलाई जे ठिक लाग्छ त्यो म गर्छु। त्यो फेसबुकमा पनि लेख्छु, मलाई जे मनपर्छ लेख्छु, अरू जेसुकै भनोस् है, त्यसको म वास्ता गर्दिनँ। त्यस्तै काम पनि त्यस्तै छ मेरो। अरूलाई उटपटाङ लाग्ला, अरूलाई मन नपर्ला, अरे यी भिगन मान्छे कसरी भयो, भिगन छ, दुध पनि खान्न, माछा मासु पनि खान्न।
बिगनको भन्नाले शाब्दिक अर्थ?
VEGAN, vegan इङ्ग्लिसमा भन्छ, शुद्ध शाकाहारी।
हजुर, त्यसको अर्थ भनौँ न।
शुद्ध शाकाहारी। पहिले शाकाहारी थिएँ, अब शुद्ध भएँ, शुद्ध शाकाहारी।
अन्डा पनि नखाने, दुध पनि नखाने, दुधको परिकार पनि नखाने, केही पनि त्यस्तो नखाने, र पनि स्वस्थ छु।
चिनी पनि नखाने।
चिनी पनि नखाने, झन् मलाई फाइदा भएको छ। तर मैले चाहिँ खासमा भिगन भएको कारण हो नैतिकता। नैतिकताले मलाई भिगन हुन कर लगायो। भिगन किन भएँ भने त्यो गाई बस्तु छ नि, राम्रो राम्रो गाई बस्तुलाई छानी छानी किन बधशालामा लान्छन् बिचौलियाहरूले। बिचौलियाले मन पर्नुपर्छ, तपाईँको गाई किन्छन्, तपाईँले मन मागेको मोल दिएर किन्छन् अनि लगेर बधशालामा बेच्छन्। बधशाला जहाँ एकदम क्रूरतापूर्वक हत्या गरिन्छ गाई बस्तुको है। अनि अब त्यो मन परेन मलाई। अनि तपाईँ दुध खानुहुन्छ, तपाईँले बच्चा यो कामलाई बढावा दिनुहुन्छ, उनीहरू लान्छन् गाई बस्तुलाई बधशालामा लान्छन्। अनि त्यो मलाई मन परेन। पछि त को बधशालै हो, गन्तव्य स्थल, अन्तिम गन्तव्य स्थल बधशाला हो। अन्त भएर त्यहीँ जानुपर्छ, आज नत्र भोलि।
दाजुले गढीमाईमा बलि प्रथाको अथवा बलि प्रथा त्यो देखेर पनि विरक्तिएर यस्तो गर्नुभएको हो कि?
म पहिलो मान्छे विरोध गर्ने, ब्यानर लगाएर त्यसको पनि विरोध गरेँ।
हजुर हजुर
अनि त्यसपछि दसैँमा काटमार हुन्छ नि, त्यसको पनि विरोध गरेँ।
हजुर
साथीहरू पनि थिए त्यस्तो। अनि ठाउँ ठाउँमा सभा गरेर मिटिङ गरेर विरोध गरेँ। अनि राजदेवीमा गएँ, त्यहाँ दसैँमा बलि हुन्छ, राजदेवी त्यही ठाउँमा गएर विरोध गरेँ, मिटिङ गरेँ, भाषण भयो।
हजुर।
अब गरियो,
त्यसका प्रतिवाद पनि कमिटीवालाहरूले, गढीमाईका मेलावालाहरूले गरे गर्न त, तर दाजुहरूको अडान यथावत नै छ।
गरे गरे गरे। अहिले यथावत छ। अनि मलाई खुसी लाग्यो, सर्वोच्चले हाम्रो पक्षमा फैसला गर्यो, सर्वोच्चले फैसला दियो, यो स्लटर गर्नु चाहिँ राम्रो होइन, हत्या गर्नु त्यस्तो
हजुर हजुर ए राँगा
बढी मात्रामा एकै ठाउँमा हत्या गर्नु राम्रो होइन। अब त्यहाँ 18,000 राँगा कट्छ कम्तीमा, अस्ति 18,000 थियो, त्यस्तै अब सङ्ख्या बढ्दै जाला है।
विवाहको बारेमा कुन परिवेशमा, कहाँ भाउजूको माइती, कहाँ भाउजूसँग भेट भयो, कसरी बिहा भयो भन्ने कुरा।
ए राम्रो प्रश्न। उनी चाहिँ काठमाडौँकी है, काठमाडौँ यहीँ घर भएको, अनि बस्नेत,
हजुर
अनि बस्नेत है। अनि अहिले पनि छन् त्यहाँ मातातीर्थमा सन्तानहरू, उनीहरू कुँवर लाग्छन्, कुँवर है।
हजुर हजुर
अनि यिनी चाहिँ डिरी बजार, काठमाडौँ डिरी बजार। अनि यिनलाई नेवारी राम्रो आउँछ, एकदम नेटिभ जस्तो नेवारी बोल्छिन्। अनि सेन्ट मेरिजमा 25-30 वर्ष पढाएर रिटायर भए, एउटा प्रमाणपत्र पनि छ।
हो, त्यो प्रमाणपत्र भाउजूको स्वर्गीय लक्ष्मीबाट भाउजूले
स्वर्गीय होइन।
बाट चाहिने भाउजूसित दाजुको त लभ म्यारेज हो, त जम्का भेट पहिलो भेटको बारेमा पनि यसो जानकारी पाऊँ न भनेको, अब दिल खोलेर गफ त हो नि।
अब घुम्दा घुम्दै अब टुँडिखेल निर भेट भयो।
हजुर हजुर।
म सुन्तला खाइराख्ने है। अनि भेट भएपछि यो उनी पनि आकर्षित भइन् मप्रति। अनि कुराकानी भयो। अनि मैले परिचय, उनी पढ्थिन् त्यति बेला,
हजुर।
आइएड पढ्थिन् है। उनी चाहिँ बिएडसम्म गरेकी, त्यो के अरे स्कुल के के भन्छ एजुकेसन।
एजुकेसन स्कुल कालीमाटीमा छ, चाँचल।
अनि त्यहाँ जान्थिनँ, युनिभर्सिटी पनि गइन्।
हजुर हजुर
तर पछि चाहिँ बच्चा भयो, विनय मेरो पहिलो छोरा पेटमा थियो।
हजुर हजुर।
अनि सकिन पछि एमए गर्न सकिनँ, अनि बिएडसम्म गरेँ। अनि त्यही हो, बिहा भएपछि बिहा भयो, लभ भयो, अब लभ म्यारेज भयो, बिहा भयो, त्यति हो।
हजुर। दुईटा छोरी भए, एउटा छोरा भए।
दुईवटा छोरी एउटा छोरा, छोरा चाहिँ जेठो।
छोरा, हजुर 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 हजुर। आजको यो अन्तर्वार्ताले त कलैयावासीलाई त छक्क पर्छन्, किनभने कलैयावासीले एउटा भ्रम पाले के थियो भने दाजुले भाउजूलाई दार्जिलिङकी भाउजू ल्याउनु भयो र दार्जिलिङकै सरोकारमा दाजुले पनि आरोही अग्रवालबाट आरोहीतर्फको यात्रा गर्नुभयो भन्ने कुराहरू।
ए मेरो धारणा के भने कि म जातपात मान्दिनँ, जातपातको भेदभाव मान्दिनँ, जातले मान्छे ठुलो जातले सानो हुन्छ भन्ने कुरा मान्दिनँ है।
हजुर। हजुर।
अनि मैले आरोही किन लेखेको थियौँ, नामबाट जात नदेखोस्। आरोही भनेपछि जात देखिँदैन है।
हजुर।
अनि मान्छेले मलाई नेपाली नै भन्ठान्छ है, धेरैले
छेत्री बाहुन।
छेत्री बाहुन भन्ठान्छन्, खस भन्ठान्छन्।
हजुर हजुर।
अनि किनभने कि म जात देखाउँदिनँ, नामबाट जात देखाउँदिनँ। अब त्यही हो।
धर्म परिवर्तनको कुराहरू पनि चलेको थियो, दाजुले धर्म परिवर्तन गर्नुभयो भनेर
होइन, अब हल्ला त भइहाल्छ, तर खासमा चाहिँ होइन।
हल्ला थियो। हजुर हजुर
म चाहिँ प्रकृतिलाई ईश्वर मान्छु अहिले।
हजुर।
कुनै धर्म एउटा मात्रै हुन्छ, त्यो मानव धर्म, अरू सबै सम्प्रदाय हुन्। क्रिस्चियन, हिन्दू, मुस्लिम, सिख, इसाई, यी सबै सम्प्रदाय हुन्। यस्ता हजारौँ छन् विश्वमा, हजारौँ सम्प्रदाय। यी सम्प्रदाय हुन्, धर्म होइन। धर्म एउटा मात्रै हुन्छ, मानव धर्म। के राम्रो के नराम्रो छुट्याउनु पर्छ। हामीले के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, हामीले छुट्याउनु पर्छ है। अनि एजुकेसनको पनि त्यही हो महत्त्व।
हजुर।
शिक्षामा कहिले पनि झुट बोल्नु भन्दैन।
अनि
तर हामी आफ्नो स्वार्थको लागि झुट बोल्छौँ है, अरूलाई झुक्याउँछौँ, धोका दिन्छौँ आफ्नो स्वार्थको लागि।
हजुर हजुर।
कसै स्कुलमा सिकाउँदैन त्यस्तो, धोका दिनु सिकाउँदैन, झुट बोल्नु सिकाउँदैन है। तर आफ्नो स्वार्थको लागि हामी गर्छौँ।
दाजु कति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो त?
एक दाजु, एउटा दाजु जो मन्त्री हुनुभयो, अनि सञ्चार राज्य मन्त्री हुनु, उहाँ पहिलो व्यक्ति हाम्रो कम्युनिटीबाट मन्त्री हुने पहिलो व्यक्ति।
हजुर। विश्वनाथ दाइ। हजुर। हजुर।
महेन्द्रको पालोमा, राजा महेन्द्रको पालोमा उहाँ चाहिँ सञ्चार राज्य मन्त्री हुनुभएको थियो।
हजुर।
अनि उहाँ चाहिँ अब हार्ट एट्याक भएर बित्नुभयो पछि, अनि राजीनामा दिनुभयो। राजीनामा दिएर अनि इलाज गराउनु जानुभयो, राजीनामा दिएर अनि बित्नुभयो।
दाजुको दिदीबहिनीहरू हुनुहुन्न?
एउटा आमाले भन्थे बहिनी थिए सानोमा, सानोमा बिती बहिनी एउटा थिए, आमाले भन्नुहुन्छ।
एहे, हजुर हजुर हजुर।
त्यो राम्री थिए रे, ठुलो ठुलो आँखा थियो रे, राम्री थिए तर बिती।
हजुर। अनि कृषि कार्यमा जुन खेतीपाती गर्नुभयो रोजगारीको हिसाबले, त्यो खेती रोजगारी गर्नुभयो कि त्यसको बाहेक पनि कुनै बन्द व्यापार यता गर्नुभयो कि?
होइन, त्यही खेतीपाती मात्रै
ए, त्यसपछि त राजनीतिक सामाजिकमा लागेर केटाकेटी पढाउनुपट्टि लाग्नुभयो।
हो। हो,
बाउ बाजेको सम्पत्ति छँदै थियो, बाको थियो, बाजेको त भएन, बाले अर्जेको न हो।
बाजे पनि आउनुभएको थियो,
हजुर, तर अर्जेको चाहिँ नि बुवाले यो सम्पत्तिहरू।
बुवाले हो, हो हो हो, बुवाले हो, अझैको बुवाले हो।
हजुर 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 हजुर
अब खाना पिउनलाई पुग्थ्यो, पुगिराखेको छ, चलिराखेको छ।
हजुर हजुर।
अब त्यही त।
अनि यो राजनीतिक चेतनाको प्रसङ्ग गर्दाखेरि दाजुसँग वाम आन्दोलनमा जोडिएका या प्रजातान्त्रिक आन्दोलनमा साथै साथ लडेका हिँडेका साथीहरू को को होलान् त दाजुको सम्झनामा?
अब मेरो मिल्ने साथीमा यादवजी,
हजुर, वाम आन्दोलनको त प्रतिनिधि जस्तै हुनुहुन्थ्यो उहाँ त।
उहाँ त होइन वाम आन्दोलन त लागेका हुन्, तर स्कुलदेखि नै साथी,
हजुर। हजुर
मभन्दा अलिकति उमेरले म बढी होला, तर हामी ट्युसन पनि एउटै ठाउँ जान्थ्यौँ पढ्न त्यहाँ।
हजुर। हजुर
अनि उनी चाहिँलाई एकदम म मान्दछु यादवजीलाई।
हजुर
उहाँ पनि अनेस्ट अनि सही कुरा भन्ने,
हजुर हजुर।
Birds of the same feather flock together भन्छ इङ्ग्लिसमा है। अनि विचार मिल्ने, उहाँसँग धेरै विचार मिल्ने, उहाँ वामपन्थी भए पनि अनि उहाँसँग धेरै विचार मिल्ने, कुरा मिल्ने, अनि उहाँ एकदम मेरो मिल्ने साथी।
हजुर। हजुर। अनि हाम्रो तर दाजुलाई त बडा जोड सरबजित हाम्रो भैया हुनुहुन्थ्यो नि त बुढा।
उहाँ नेपाली काङ्ग्रेसको, ऊ पनि साथी,
शिव ठाकुर, हरिहर सहनी
साथी, सबै साथी, पार्टीका साथीहरू।
होइन? हजुर
अनि यिनीहरूले मान्ने है, आपस पारस्परिक मैले उनीहरूलाई आदर गर्ने, उनीहरूले मलाई।
हजुर। अनि पार्टीभित्र कन्फ्लिक्ट पनि हुन्थ्यो नि त, एउटा कन्फ्लिक्ट हुँदाखेरि ऋषि दाईको विपक्षमा पनि दाजुहरूले लाग्नुभयो अलि दिन भन्ने सुनिएको थियो।
अब के छ भने सबैसँग कुरा मिल्दैन, कोहीको कुरामा विवाद हुन्छ।
हजुर हजुर।
अब साथी भए पनि कोही कोही कुरामा मन नपर्ने कुरामा, सिद्धान्त नमिल्ने कुरामा भनौँ, अलिकति विचार फरक हुन सक्छ नि।
हजुर।
विचार फरक भएपछि त अब कसरी सपोर्ट गर्ने, अनि सपोर्ट गरेन भने विरोधी भइयो। अनि अब फर्मुलालाई पनि सपोर्ट गरिनँ, ऋषि बाबुलाई सपोर्ट गरिनँ, अरू पनि होलान् त्यस्ता चित नबुझेका, तर वामपन्थीसँग चित बुझेका हुन् न। कि अब यादवजी हुनु भएको भए उहाँलाई म भोट दिन्थेँ, विचार उहाँको राम्रो, कुरा मिल्ने, वामपन्थी भए पनि कुरा मिल्ने। अनि अब यादवजीलाई मन पराउँथे, विचार मिल्थ्यो, कुरा मिल्थ्यो, त्यस्तै हो।
हजुर। अनि यो हाम्रो फर्मुला मन्सुर र हाम्रो ऋषि दाई यी दुइटाले त
यो अस्ति फर्मुला मन्सुरजीले एउटा कुरा मन परेन। पहिला रामचन्द्र पौडेलको उसमा थिए, उनी हाम फालेर देउबाको उसमा आए पार्टीमा।
हजुर। हजुर।
त्यो कुरा मलाई मन परेन। मन्त्री खानलाई मन्त्री भए, देउबाले उसलाई मन्त्री दियो, तर मलाई मन परेन। अब मलाई देउबा चाहिँ अलि त्यति साह्रो मन पर्दैन। देउबाले राजीनामा दिए पनि हुन्थ्यो, पार्टी पनि एक हुन्थ्यो।
हजुर।
अब कति खाने मन्त्री, प्रधानमन्त्री 5 चोटि यो गरेर भइसक्यो, अब कति प्रधानमन्त्री हुने, उमेर अरूलाई पनि मौका दिनु पर्यो नि।
वाह। हजुर।
अनि पार्टी पनि एक ढिका हुन्थ्यो,
हो।
अहिले दुई ग्रुप छ। उनले गर्दाखेरि पार्टी एक हुन्थ्यो, पार्टीलाई पनि राम्रो। अब के गर्ने, हाम्रो हातमा छैन, कसैलाई जा भन्नु मिल्दैन।
अनि दाजुको स्वास्थ्यको बारेमा यसो जानकारी पाउँ न त अब।
स्वास्थ्य एकदमै राम्रो छ।
हजुर
अब तिमीले हेरिरहेका छौ,
हजुर हजुर। बुढ्यौली मात्रै छ अलिकति देखिएको, अरू त्यहाँ सबै थोक ठिक छ। प्रेसर, चिनी अचेल भन्छन् नि त, सबै ठिक छ।
सबै ठिक छ। अब उमेर अनुसार देख्नु पनि पर्छ,
पर्छ। त्यही त हामीले देखेको आजभन्दा 40 वर्ष 45 वर्ष पहिलेको दाजु।
देखिनुपर्छ। यो छ नि लगानी गरेको मैले,
हो।
यो लगानी गरेको
लगानी।
यो चाहिँ त्यो एउटा बाबु साहब थिए नि, उनले भन्थे, उनको बाक्लो कपाल कि, अनि सेतो सेतो भएको थियो। उनले भन्थे, म चाहिँ दुई पैसाको रङ लाएर कालो पार्ने, लाखौँ लाएर लगानी गरेर यस्तो पारेको कपाल, लाखौँ लगानी गरेर दुई पैसाको रङ लाएर कालो पार्ने, म यस्तै रहन्छु, कालो पार्दैन भन्थे। यो उसको
दाजुको समग्रमा अब भन्नुपर्दा कार्यक्रमको अन्त्यमा आएका छौँ सम्झना रहनको लागि।
उनले भन्थे।
समग्रमा भन्नुपर्दाखेरि यो जीवनप्रति दाजुको केही गुनासो छ कि सन्तुष्टि मात्रै छ कि केही केही सन्तान सुखहरूको बारेमा, पुत्र सुख, सन्तान सुख
एकदम सन्तुष्टि, एकदम सन्तुष्टि, एकदम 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 सन्तुष्टि, एकदम सन्तुष्टि।
समग्रमा भन्नुपर्दा के यो जीवनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ त?
म एकदम सन्तुष्ट छु, पारिवारिक सन्तुष्टि पनि छ, कुनै गुनासो छैन, कुनै गुनासो छैन,
छोरासँग, छोरीहरूसँग, भाउजूसँग नोकझोक हुन्छ कि?
छैन, कुनै गुनासो, सबै राम्रो, के नोकझोक पनि हुँदैन, एकदम सौहार्दपूर्ण वातावरण छ। अनि म चाहिँ के भन्छु भने कि सबैजना तिमी पनि भिगन हौ, भिगन बन्नुपर्छ।
हजुर, हो, सन्तुष्ट
अनि मासु, रक्सी, चुरोट, खैनी खाएर फाइदा गर्छ? गर्दैन।
गर्दैन।
अनि त्यसैले म सबैले भन्छु भिगन हुनु, भोलि भिगन बन्नै पर्छ, संसारले भिगन बन्नुपर्छ, आफ्नो लागि, आफ्नो हितको लागि, यो वातावरण जोगाउन लागि, पर्यावरण जोगाउन लागि, पृथ्वीको लागि हामी सबैजना भिगन हुनुपर्छ।
हजुर हजुर।
भोलि अर्को उपाय छैन। भिगन बनेपछि आफूलाई पनि राम्रो, पर्यावरणलाई पनि राम्रो, यो ग्लोबल वार्मिङ भन्छ नि, त्यसलाई पनि राम्रो।
हजुर हजुर। को छोरा, दुईवटा छोरी एउटा छोरा भने होइन, ठुलो छोरा हुन्।
हो।
ऊ बाबु अहिले हाम्रो भतिजो भनौँ न, ऊ कहाँ छन् त अहिले? के नाम हो?
माल्टा, उनी माल्टामा छन्, माल्टा युरोपमा छ, युरोपमा
माल्टा, ए युरोपमा। हजुर।
यो सिसिली नजिक, इटली भनौँ न, इटली नजिक माल्टा।
ए हजुर, के नाम हो?
विनय आरोही
ए विनोय आरोही। ए बुवाले आरोही लेखेपछि त छोराले पनि लेख्नै पर्यो।
हो, विनय आरोही।
हजुर हजुर। अनि छोरीहरू? छोरीहरू?
सबै आरोही लेख्छन्।
हजुर।
छोरी, एउटा छोरी एउटा छोरा विनयको। छोरा जेठो, छोरी कान्छी। छोरी अस्ति आएकी थिए, 3 महिना बसेर गई यहाँ हामीसँग।
हजुर
यहाँ आएर भोलिन्टियर भएर आई, टिचर, भोलिन्टियर टिचर।
हजुर हजुर।
नेपाली पनि सिक्थी, नेपाली थोरै आउने उसलाई, अनि नेपाली यहाँ आएर नेपाली पनि सिक्थी, स्कुल जान्थे नेपाली सिक्न। अनि हामीसँग नेपाली बोल्ने।
कति वर्षको भयो नातिनी?
18 वर्ष।
अनि दाजुले त अघि भन्नुभयो वार्ताको क्रममा चाहिँ म चाहिँ अध्ययन चाहिँ एसएलसीसम्म कलैया हाई स्कुलमा मात्रै गरेको छु, तर कसैले पनि पत्याउन नसक्ने कुरा कि कसैले विश्वास पनि गर्न सक्दैन कि 10सम्म पढेको मान्छेले यस्तो राम्रो अङ्ग्रेजीको ग्रामर, अहिलेको सामाजिक सञ्जालमा जुन कमेन्ट गर्नुहुन्छ दाजुको स्ट्याटसहरू लेख्नुहुन्छ इङ्ग्लिसमा, यसरी भाषिक कमान्ड कसरी भयो त?
त्यो मैले भनिहालेँ नि कि मान्छे पढेर मात्रै, डिग्री झुन्ड्याएर मात्रै बुद्धि आउँदैन, मान्छे ज्ञान आउँदैन। अब बुद्ध नेपालमा जन्मेका थिए। बुद्धको पालामा कलेज युनिभर्सिटी थिएन। उनले अलिअलि लेखपढ जानेका थिए है, तर आत्मज्ञान कति थियो उहाँ, कति आत्मज्ञान थिए। उनले ग्रन्थ लेखे, उनले धर्म चलाए, उनको नाम धर्म भयो।
हजुर।
उनी धार्मिक थिए, तर कहिले पनि आफूलाई ईश्वर भनेन। ईश्वर भन्न सक्थे नि, यस क्राइस्टले ईश्वर भने आफूलाई है। त्यस्तै बुद्धले पनि ईश्वर भन्न सक्थे, तर उनले भनेन। उनले भने बुद्धम शरणम गच्छामि है, आफै बुद्ध भएर बुद्धम शरणम गच्छामि। उनीभन्दा पहिला पनि मान्छे बुद्ध भएका थिए है, उसको शरणमा जान्छु भने उनले। कति धेरै बुद्ध भएका थिए उनीभन्दा पहिला, अनि उनको शरणमा जान्छु भने। अनि त्यो के छ भने कि पढेर मात्रै, डिग्रीले मात्रै ज्ञान हुँदैन। मान्छेले नमरुन्जेल केही न केही सिकिरहन्छ नयाँ कुरा है।
हजुर।
ध्यान दिनुपर्छ, यसमा लाग्नुपर्छ, गहिराइले हेर्नुपर्छ, विचार गर्नुपर्छ कुनै कुरालाई, अनि पो सिकिन्छ है।
हजुर।
अनि मैले पनि अब त्यो यो डिग्रीको पछाडि लागिनँ है। अनि कामबाट चाहिँ राम्रो हुन्छ। खेतीपाती मैले गरेँ, खेतीपाती पनि राम्रो गरेँ। मान्छेहरू हेर्न आउँथे खेतमा, राम्रो गरेँ। अब त्यही हो मेरो भनाइ कि सबैजना भोलि पर्सि भिगन हुनैपर्छ, शुद्ध शाकाहारी बन्नै पर्छ, आफ्नो लागि भए पनि बन्नै पर्छ, अर्को उपाय छैन।
हजुर। भिगन भनेको all type of dairy product त्याग्ने,
हो dairy प्रोडक्ट त्याग्ने।
all type of dairy product त्याग्ने लाई भेगन भन्छन्।
भिगन, भिगन भनेको शुद्ध शाकाहारी।
भिगन स्पेलिङ के हो?
VEGAN, vegan, GN, vegan.
VEGAN, vegan, Vegan.
Vegan भनेको शुद्ध शाकाहारी।
यो अहिले युरोपमा, अमेरिकामा, अस्ट्रेलियातिर अथवा इन्डियातिर यो चलिया छ त?
ओहो, विश्वमा सब बढ्दैछ सङ्ख्या, इजरायलमा सबभन्दा बढी, इजरायल सबभन्दा बढी इजरायलमा, अनि अमेरिकामा जहाँ पनि भिगन रेस्टुरेन्ट खुलेको छन्, होटल खुलेको छ भिगनको।
मान्छे बढ्दैछ।
अनि भिगनको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ भनेर पढेको, हामी पढेको पहिलाको गुरुकुल जस्तो,
हजुर
गुरुकुलको जस्तो पढाइ थियो। अनि हामीले गुरुदेवो भव भन्छ नि,
हजुर।
मातृदेव भव, पितृदेव भव, गुरुदेव भव, त्यसपछि अतिथि देव भव है। त्यो एकदम मनपर्छ मलाई। अतिथि भनेको उसले तिथि दिँदैन, आइपुग्छ, तिथि दिँदैन उसले, अतिथि त्यसैले नाम परेको।
उसलाई आउनलाई पर्मिसन चाहिँदैन।
पर्मिसन चाहिँदैन, फोन पनि त्यति बेला थिएन, म आउँदैछु है कसरी भन्ने,
हजुर
आइपुगिहाल्थ्यो।
हजुर
अनि उसले सेवा सत्कार पनि पाउँथ्यो जहाँ पनि।
हजुर। गिरिजा चरण कण्ठ पहिलो सर भन्नुभयो नि त त्रिचन्द्र हाई स्कुलको, उहाँले नेपाली नागरिकता चाहिँदैन, म भारतीय नागरिकता लिएर बस्छु।
हो, पहिलो हेडमास्टर उहाँ चाहिँ सिद्धान्तवादी,
हजुर।
पैसाको लागि जबको लागि किन छोड्ने, नागरिकता किन लिने, नेपालको नलिने, जबको लागि नलिने,
हिजो आज मान्छेहरूले हेर्नुहोस् त।
आफ्नो स्वार्थको लागि जे पनि गर्नु तयार। उही सिद्धान्तवादी, उनले चाहिँ छोडेनन्, आफ्नो स्ट्यान्डमा रहे, छोडेनन्। आजकल मान्छेहरू आफ्नो स्वार्थको लागि जे गर्न पनि तयार। उनप्रति श्रद्धा झन् बढ्यो मलाई मेरो, कि उनी सिद्धान्तवादी। अनि त्यही सिकाउँथ्यो उनले कि आफ्नो चाहिँ बोल्न पनि त्यही बोल्थे, सिकाउनु पनि त्यही सिकाउँथे। अनि कहिले पनि तिमी झुट बोल्नु, अरूलाई धोका दिनु, यस्तो सिकाएनन्। आफ्नो जीवनबाट पनि जहिले पनि उनको जीवन त्यस्तै रह्यो, जस्तो सिकाउँथे त्यस्तै गर्थे।
अब हामी दाजुको भिजुअल बायोग्राफी बनाउने क्रममा को अन्तिम अन्तिममा आइसकेका छौँ होइन।
अच्छा।
दाजुको अब राम्रो एकदम मुस्कानको साथमा छायाङ्कन गरिरहेको बाबु हाम्रो मनिष बाबुलाई म अनुरोध गर्छु, दाजु एकदम स्माइल अनुहारलाई क्यामेरामा कैद गर र हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ नि समाप्त गरौँ भनेर चाहिँ म रिक्वेस्ट गर्छु। भयो। अनि आफूतिर पनि क्यामेरा घुमाउनु त।